कहिले तल मनसरी खेतमा हुन्थेँ त कहिले गढी डाँडामा जान्थेँ, कहिले काफल टिप्न जान्थेँ त कहिले खोरुङ्गा खोलामा जान्थेँ। त्यही त हो नि, उहाँ अर्कै भूगोल थियो, यहाँ अर्कै भूगोल छ, कुद्ने त छाडेको छैन नि। अनि त्यसमा अर्को अर्को मान्छे भेटिन्छ कि बडो मानिसहरूसँग मलाई बडो प्रेम लाग्छ, अति सुन्दर लाग्ने मलाई काठमाडौँको प्रकृति, खेत फाटहरू अनि यो शिरीषका फुलहरू, यो बैंसका फुल अनि यो मसलाका बोटहरू भएको काठमाडौँ अत्यन्तै, अनि हिमालको यति सुन्दर चाहिँ यो मलाई ज्वेल जस्तो लाग्ने काठमाडौँ। यसरी यी बिम्बहरूले मलाई सधैँ खिचिरहे। अनि लेख्ने पढ्ने मान्छेहरू पनि भेटिने यहाँ।
Tough Talk with Dilbhushan Pathak.
आदरणीय दर्शकवृन्द नमस्ते। कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाई लगायत सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, मोदी हामी र शिवलिङग, सूची कवि र चल्ला, गान्धी सुशीलदा र हुस्सु, व्याकरण राजनीति र भन्सार, भूगोल इतिहास र ढुङगा, ट्रउमा संविधानसभा र भोलि। प्राध्यापक डाक्टर अभि सुवेदीका लेखका केही शीर्षकहरू हुन्। धेरै पाठकहरूलाई छेउ न टुप्पोको लाग्ने, कहीं कतैबाट साइनो नपर्ने शब्दहरूलाई जोडेर गहन लेख लेख्ने भनिने अभि सुवेदी कवि, निबन्धकार, नाटककार, समालोचक सबै हुनुहुन्छ। करिब 4 दशक विश्वविद्यालयमा अग्रेजी भाषा साहित्य पढाउनुभएका 70 वर्षीय प्राध्यापक डाक्टर अभि सुवेदी धेरैका लागि प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँलाई प्राय सबैले अभि सर भनेर सम्बोधन गर्ने गर्छन्। मन मिल्ने साथीभाइ वा विद्यार्थी पाए भने गफिन असाध्यै रुचाउने अभि सरको अग्लो व्यक्तित्व उहाँको अध्ययन र विश्लेषण गर्ने खुबीले बनाएको हो। आज म उहाँको जीवनलाई जोडेर नेपाली समाजको बदलिदो स्वरूपबारे बहस गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका हाम्रा अतिथि प्राध्यापक डाक्टर अभि सुवेदीलाई। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँ अभि सर कि अभि सुवेदी?
उनी नाम भनेको दुइटै अर्कैको हो कि, अभि सुवेदी पनि अर्कैको, अभि सर पनि अर्कैको हो। नामको अर्थ त्यस्तो हुन्छ नि त। मलाई चाहिँ मान्छेले अभि सर भनेको, युवकहरूले चाहिँ भनेको मनपर्छ। धेरै पढाएछु कि, प्रचण्डदेखि अहिलेका युवकसम्म पढाएछु, गर्दाखेरि सबै सर भन्छन्।
त्यही भएर मलाई पनि
त्यो आइडेन्टिटी नै भयो कि जस्तो नि मेरो अभि सर भन्ने। प्रचण्ड, कमल थापादेखि लिएर अब अरू धेरै विद्यार्थी नाम छन्, राजनीतिज्ञहरू छन्, साहित्यिकहरू छन्, सबै अभि सर भन्छन्।
नाटककार अथवा निबन्धकार, कवि, समालोचक, प्राध्यापक, डाक्टर धेरै त अर्थले चिन्छन् नि, होइन?
तर सबैभन्दा मलाई मनपर्ने अभि सर भने मनपर्छ। त्यसो भएपछि के हुन्छ भने शिक्षक पनि आयो, युवकसँग सम्बन्ध भएको मान्छे पनि आयो, अनि मिल्छ, मिक्स हुन्छ भन्ने पनि आयो। म धेरै मिल्छु मान्छेहरूसँग, नजिक हुन्छ, म त्यो पर्खाल राख्दिनँ कि, अनि त्यसले तोड्दो रहेछ कि। तर पश्चिम नेपालका तिरका विद्यार्थीहरूले चाहिँ गुरु नमस्कार है गुरु भन्छन्। मलाई त्यो चाहिँ अलिक ड्राइभरलाई भने जस्तो लाग्छ, त्यो मन पर्दैन गुरु भने मलाई। अभि गुरु, नमस्कार गुरु यस्तो भन्छन्। म भन्नु त केही भन्दिनँ, तर भित्र त्यति मन पर्दैन, अभि सर भन्ने केही मन पर्दैन।
अब यति भइसके मैले तपाईँको अलिकति बाल्यकालको कुरा उठाउनुपर्छ। तपाईँ किन यति प्रिय अभि सर हुनुभयो धेरैका लागि? मैले आफ्नो परिचयमा तपाईँको परिचय दिलाउँदाखेरि भनेको थिएँ कि तपाईँ साह्रै यङ एउटा ठिटोसँग पनि मजाले गफिएर बसिरहेको भेटिनुहुन्छ। आफूसँगैको उमेरको अथवा आफूभन्दा धेरै पाको मान्छेसँग पनि सहरका कफी सपहरूमा गफिएर बसेको भेटिनुहुन्छ।
एउटा कुरा के छ भने त्यो उमेरको बन्धन मान्नु हुँदैन क्या, उमेरको बन्धन मान्नु हुँदैन। अब मेरो उत्पत्ति नै त्यस्तो होला सायद। मेरो उत्पत्ति बडो अनौठो छ कि म शिक्षित कसरी भएँ, पहिलो दीक्षा कसरी पाएँ भन्दाखेरि आमाबाट पाएँ। आमाबाट पहिला सिकेको अक्षर के हो भने बङ्गाली। म बङ्गाली स्पिकर पनि होइन आमा। तर कसरी भन्दाखेरि एउटा संजोग भयो कि राणाकालमा मेरो पिताजीलाई पूर्वाञ्चलमा चाहिँ त्यहाँ एउटा स्थिति बसाउनु भनेर राणाहरूले नियुक्ति गरेर पठाएछन्। त्यो इच्याङ थापु याङरूपको त्यो इलाकामा चाहिँ नि त्यहाँ दुई थरी मान्छे अलिक कडा, लिम्बू र उप्रेतीहरू। अनि उहाँले विचार गर्नुभयो के भने विवाहबाट पो उप्रेतीहरूलाई नजिक ल्याउँछु भन्ने ठान्नु भएछ र विवाह गर्नु पर्यो भनेर उहाँ घरमा बुढी भए पनि यो चलनै थियो। अनि जाँदाखेरि कन्या चाहियो भन्दाखेरि खोइ कोही छैनन्, उहाँ 46 वर्षको मान्छे, हाम्रो यिनै सानी नानी छन् भनेर भित्र बाहिर घुम्ने एउटा 10 वर्षको केटी देखाएछन्। मेरो आमा उहाँ नै हो। बिहा भयो मेरो बुवाको
46 वर्षको बुवाले दोस्रो बिहा गर्नुभयो 10 वर्ष केटीसँग, कन्यासँग।
केटीसँग। अनि त्यस पछाडि लिएर जानुभयो माथि च्याङथापु। अनि के गर्ने त त्यो बच्ची भन्दाखेरि दार्जिलिङतिरबाट एउटा गुरु मगाउनु भयो, तिवारी गुरु भन्नुहुन्थ्यो आमाले। उहाँले उहाँलाई बङ्गाली सिकाउनु भयो, संस्कृत सिकाउनु भयो, नेपाली सिकाउनु भयो, त काशीराम दासको महाभारत पढ्नुहुन्थ्यो। यसरी गर्दाखेरि त्यस्तो अनमेल विवाहबाट, यस्तो अनौठो संजोगबाट म पहिला अक्षर चिनेँ कि संस्कृत पनि सिकाउनु भयो, बङ्गालीको अक्षर पढ्न जाने, अहिले पनि पढ्छु मात्रै, अक्षर क पनि लेख्थेँ। अनि उहाँ चाहिँ शान्त हुनुहुन्थ्यो। म चाहिँ नि सातौँ बच्चा, उहाँ 27 के अरे 25 वर्ष कतिको हुनुहुँदाखेरि पिताजी बित्नु भएछ, मैले देखिनँ। त त्यहाँदेखि ती सातवटा सानो सानो बच्चा हुर्काउँदाखेरि मैले बुझेदेखि उहाँको अनुहारमा कहिले विषाद, एउटा पीडा कहिले पनि देखिनँ।
बाबुका चाहिँ कतिवटा थिए छोराछोरी?
म त 21औँ सन्तान हो मेरो बाबुको, अन्तिम र 21औँ। उहाँका अगाडि धेरै बिहा हुँदै मर्दै यस्तो भएको रहेछ। त्यस कारणले एउटा 21औँ सन्तान म। अनि त्यस पछाडि अर्को के भन्दाखेरि मसँग त्यो अलिकति खुसी हुने, उज्यालो हुने संस्कृति त्यसरी आयो आमाबाट। अर्को कुरो त्यो मेरो गाउँको लिम्बुवान संस्कृतिबाट आएको। म सानैदेखि लिम्बुवान संस्कृति अत्यन्तै भिजेको मान्छे क्या। खास गरी वरिपरि चाहिँ फुदुङहरू, अब दाजु जस्तो लाग्दो फुदुङ हुनुहुन्थ्यो उहाँ त दाजु जस्तै। र उहाँहरूको संस्कृतिभित्र, उहाँहरूको त्यो पालममा र भनिने कविताभित्र, उहाँहरूको डान्स पर्फर्मेन्सबाट त्यसरी पसेको हुँ वास्तवमा म। त्यस कारण उज्यालै उज्यालो मात्रै देखेँ कि। अनि पछिसम्म पनि मलाई खासै किन जिन्दगी त एउटै हो, किन साँझ दिन रात विभिन्न टाइम हुन्छ नि अहोरात्रभित्र, त्यो अहोरात्रभित्र हरेक क्षणको एउटा एक्साइटमेन्ट हुन्छ कि, त्यो एक्साइटमेन्ट साक्षात्कार गऱ्यो भने नै मजा आयो। त्यसै गर्छु, त्यसै कारणले मलाई यसो गरी गरी चलेको छ।
त्यो एउटा मान्छेलाई अध्ययन गर्नुको लागि त तपाईँले भनेको जस्तै घर र वातावरण भएपछि, समाज भएपछि त करिब करिब त्यो पर्याप्त त भइहाल्छ। तर पनि तुलनात्मक हिसाबमा अहिलेको जस्तो स्कुल कलेजहरू त थिएन होला।
थिएन त।
तपाईँको त्यो विश्व साहित्यसँग अथवा पढाउने कुरामा अथवा समालोचनामा जसरी तपाईँको त्यो उत्साह अथवा तपाईँको त्यो देखिए नि, त्यो केले प्रभाव पारिरहेको थियो त्यो बाल्यकालमै पनि? तपाईँ त त्यहाँ चर्चित हुनुहुन्थ्यो, केटाकेटीमै पनि तपाईँ गीत कविता लेखेर तेह्रथुम हल्लाउनु भएको थियो के अरे?
लेखेँ। मेरो एउटा पहिल्यै दाई हुनुहुन्थ्यो पहलमान सुवेदी भन्ने, उहाँको विषयमा कहीँ लेखेको पनि छु। उहाँ आशु कवि जस्तो हुनुहुन्थ्यो। काठमाडौँ आएका 100 वर्ष अगाडिको उहाँका वर्णनहरू, गीतहरू, कविताहरू कति छन् मैले लेखेको पनि छु। जन्तरे दाजु भन्थे, जन्तरे दाजु र डेरिडा भन्ने एउटा निबन्ध पनि लेखेको छु। उहाँ हुनुभयो, अनि आमा नै हुनुभयो। त्यसले गर्दाखेरि अनि त्यस पछाडि मेरो भतिज थियो एकजना साहित्यकार पुण्यप्रसाद सुवेदी भन्ने, अनि उसको दीक्षा, अनि ऊ त यहाँ काठमाडौँमा पढ्थ्यो। अनि त्यस पछाडि के भयो भने स्कुलमा हुँदाखेरि दक्षिण भारतबाट पादरीहरू आए त्यहाँ लिम्बुवानमा क्रिस्चियनिटी प्रचार गर्न भनेर आएको रहेछन्, पछि थाहा भयो। 3जना पादरी आएर त्यही स्कुलमा ल्यान्ड गरे, सिंहवाहिनी हाई स्कुलमा। अनि तिनको फेभरेट विद्यार्थी भएँ। तिनलाई फलो गर्दै त्यही दक्षिण भारतको एउटा हिन्दू साधु पनि आइपुगे त्यहाँ। त बडो उनीहरूको एउटा बडो जमातै भयो भने। अनि उनीहरूको यति प्रिय पात्र भएँ कि मैले त अब अङ्ग्रेजी बोल्ने त्यहीँबाट सिकिहालेँ, व्याकरण पनि सिकाएँ, किताब पढ्न सानैमा थालिसकेका थिएँ। त्यसो हुँदाखेरि विश्व साहित्यमा अङ्ग्रेजीको माध्यमबाट एक्सपोजर हुने मौका पाएँ। संस्कृतका गुरुहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि सिकाउनु भयो। अनि यसो हुँदाखेरि भाषाभित्रबाट पसेँ, अनि त्यो पश्चिमको साहित्यसँग सानैदेखि आफै पनि परिचित भएँ। अनि पछि त यही बाटो जान्छु भनेर त अठोट भयो नि त त्यसपछि त। अनि त्यो बाटो छोड्दै छोडिनँ जहिले पनि अठोट।
त्यस बेला त्यो सौभाग्य प्राप्त गर्ने एउटा संस्कृतको विद्वानदेखि लिएर त्यो अरू साहित्यहरूको विद्वानहरूसँग साक्षात्कार गर्ने अरू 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 भाग्यमानी समकालीनहरू को को थिए?
त्यसै त्यो नन्दबहादुर सुवेदी भनेको यो सर्वोच्च न्यायाधीश रजिस्ट्रार के थियो, ऊ एकजना भयो। अर्को एकजना पदमबहादुर नेउपाने भन्ने मेरा मित थिए। अनि तर पछि के भने उनले अगाडि पढेनन्, ती पनि मान्छे थिए। पछि मैले लेखेको लेख बुद्ध रहेनछन्, मलाई तीर्थमा जाँदा भने तिमीले लेखेको कान्तिपुरको लेख सधैँ पढ्छु तर धरो धर्म केही बुझ्दिनँ भनेको थिएँ। उनले बिचरा तर सधैँ प्रेमले पढ्थेँ। ती
म आउँछु त्यो विशेष गरी त्यो सामान्य मान्छेले बुझ्नै नबुझ्ने कुनै साइनो नभएको त्यो तिनवटा शब्द राखेर तिनटै शीर्षक राखेर त्यो बडो मजाले बुन्नुहुन्छ नि, अनि मान्छेलाई बडो त्यो पाठकलाई चक्रव्यूहमा फसा जस्तो फसाउनुहुन्छ। त्यो रणभुल्ल त्यो केही समालोचकहरूले टिप्पणी गरेर सुनेको छु, त्यो असनभित्र छिरे जस्तो लाग्छ अरे, कतिखेर असन सकिन्छ अनि कतिखेर अर्को भोटाइटी आउँछ थाहा पाइँदैन भनेर।
होइन, अर्को इन्टरप्रिटेसन पनि छ, त्यसमा जाउँ भने अहिले जाउँ भने पनि ठिकै छ।
पछि आउँछु म, अलिकति तपाईँको क्रमैसँग आउँछु।
हुन्छ हुन्छ।
त्यस पछाडि त्यो परिस्थितिपछि तपाईँको अब अलिकति युवा अवस्थाको कुरा गर्नु, जुन बेला तपाईँ धरान झर्नुभयो, त्यस पछाडि विराटनगर झर्नुभयो, अलिकति विद्रोह पो मा पो हुनुहुन्थ्यो तपाईँ त्यतिखेर?
एउटा के छ भने यसो यसो फ्यामिली अलिकति पोलिटिकल भयो कि, मेरो दाईहरू सबै राजनीति, सबै पार्टीको मान्छेहरू, अहिले पनि विभिन्न पार्टीको विचार हुनु चाहिँ मेरो परिवारभित्र एक्सेप्टेबल छ क्या। त्यसबाट सबैभन्दा धेरै चाहिँ कम्युनिस्ट भए, कङ्ग्रेस भए त्यसपछि। अनि गणेशबहादुर परसाई दाई आउनुभयो र 15 सालको चुनावमा उठ्नुभयो, त्यो मेरै फ्यामिली र मेरै दाईहरूको सँगै हो, उहाँहरूले समर्थन गर्नुभएको। अनि उहाँबाट साहित्य पनि को कुरा सुनियो, राजनीति पनि सुनियो। अनि बल्लमणि दालले चाहिँ कम्युनिस्टको कुराहरू सुनाउनु भयो, मार्क्सवादको कुरा सुनाउनु भयो, सिकाउनु भयो। किताब त पढ्न सक्थेँ म अङ्ग्रेजीमा। अनि त्यस पछाडि हुँदा हुँदै त्यही पोलिटिकल वातावरणमा म हुर्केँ के। हुर्किएपछि कलेजमा जाँदा पनि मैले गर्ने भनेको राजनीतिबाटै, राजनीति र साहित्य दुईवटाबाट एक्सप्रेस गर्ने मेरो आधार भयो के। विराटनगरमा पढ्न गएँ, पहिल्यै एउटा सङ्घर्ष समितिमा सदस्य भइगएँ, सानै थिएँ। मातृका प्रसाद कोइरालाका छोरा विमल कोइराला, उहाँ विमल दाई भन्थ्यौँ, उहाँ अध्यक्ष, हामी सङ्घर्ष समिति, अभिनारायण मेरो नाउँ। अनि पुलिसले अभयनारायण भन्ने मेरो साथी मारवाडीलाई समातेर पिटेछ, साले त राजनीति गर्ने भनेर कुटेछ। अहिले पनि भन्दाखेरि तेरो नाममा पिटाइ खाएको छु भन्छ। अब मैले के गर्नु, फिर्ता गर्नु भएन। अनि त्यस पछाडि पढ्नु त राम्रो पढ्ने, पूर्वाञ्चलमा सबभन्दा कलेजहरूमा राम्रो मार्क ल्याएको भन्नु, छात्रवृत्ति दिए, महेन्द्र छात्रवृत्ति। अनि धरानमा पढ्न गएपछि त पुरा राजनीति भए। मेरो बिपी कोइरालाको कारणले ट्राटस्कीको विचारसँग परिचित भएको म, उसको साहित्य पनि मनपर्ने, अराजकतावाद मनपर्ने, लेफ्टिजम मनपर्ने, यसरी गएको कि। उहाँले बनारसमा पढ्नुभएका किताबहरू, यो किताबहरू विराटनगरमा हुँदाखेरि एउटा
त्यो महेन्द्र छात्रवृत्तिमा तपाईँ महेन्द्र राजाको विद्रोह गरिरहनु भएको थियो उसको विरुद्ध।
अनि दिएनन्, छात्रवृत्ति काटिदिए, यसलाई नदिनु भन्ने भयो। ज्ञानेन्द्र बहादुर कार्की शिक्षा मन्त्री थिए। पछि मेरो भतिज पुण्य सुवेदीले के के गरेर झिक्यो, पछि झिक्यो धेरै वर्षपछि केही रकम झिकिदिएँ भन्थ्यो, अब त्यो कथा जे होस् काटिदिए। अनि धरानमा गइसकेपछि म चाहिँ साहित्य र ऱ्याडिकलिजमको एउटा संयोग गरेर बसेँ क्या। साहित्यिकहरू पनि त्यहाँ धेरै थिए, अनि वामपन्थीहरू थिए, कम्युनिस्टहरू, त्यसमा चाहिँ मेरो ट्राटस्की ग्रुप पनि थियो, 14-15 जना बनाएको थिएँ। अनि कन्फ्रन्टेसन गर्नु चाहिँ विद्रोह गर्नुपर्छ, अराजकतावाद हो भन्ने सिद्धान्त धेरै परसम्म बुझेको छैन। अनि सङ्घर्ष सबै पार्टीका मिलेर पछि जो 47 सालमा गरे, हामीले त्यो बेला सुरु गरेका थियौँ, सबै पार्टीका भएर सङ्घर्ष गऱ्यौँ, धेरै ठुलो विद्रोह भयो। आनन्ददेव भट्ट पनि हुनुहुन्थ्यो, उहाँले सिधै समर्थन गर्नु, उहाँलाई पक्रियो, गोली हान्ने आदेश भयो। त्यसपछि हामी भाग्यौँ, पछि पछि गोली हान्दैछ भाग्दैछौँ, रातभरिमा चतराको चाहिँ जङ्गल पार गरेर बिहानै चाहिँ यो वीरपुरमा पुग्यौँ। अनि पछि भरतबाबु दाईकोमा गएँ, सिके पर्साईकोमा, उहाँसँग गएपछि 3 जना थिए मसँग ट्राटस्की, अर्को सबै त ट्राटस्काइट थिएनन्, एकजना चन्द्र श्रेष्ठ, अहिले पनि शिक्षक हुनुहुन्थ्यो बिचरा, साह्रै सहयोगी।
सिके प्रसाईकोमा।
अनि त्यहाँ पुग्यौँ, पुगिसकेपछि अनि पछि फर्केर आएँ, जानुहोस् यसरी गर्नुहोस्, पढाइमा लाग्नुहोस्, तपाईँ जस्तो मान्छे भन्नु भरत दाईले बडो, उहाँ गजब मान्छे हुनुहुन्थ्यो। धरानमा आउँदा त पुलिसले समातिहाल्यो, पिटापिट चल्यो, विद्रोह भयो, टाउको फुटायो। अनि माथि लगेर फुस्रेमा एउटा पुलिसको ठुलो अफिसर थियो, त्यसका अर्को मलाई थ्रिल भएको कुरा, अचम्म लागेको कुरा, त्यहाँ गइसकेपछि त्यो मान्छेले के भन्यो भने टाउकामा रगत भर्खर जम्न थालेको छ, के भन्छ, भाइ बस भनेर त भन्छ। अनि मेरो ठाउँमा इन्डियन चाहिँ नि पुलिसको अफिसर र तेरो ठाउँमा विद्यार्थी इन्डियन भयो भने के हुन्छ भने, तपाईँहरूको जस्तो बुद्धिले इन्डिया हुन्छ भने त्यो बेला डर लाग्दैन थियो। अनि तैँले ठिक भनिस् भन्छ। अनि पुलिसहरू बाहिर पठाएर के भन्छ, तँलाई कसैले अन्याय गर्यो भने तैँले सहनु हुँदैन, मैले गरे जस्तो लाग्छ भने तैँले सहनु हुँदैन, तैँले पनि गर्नु हुँदैन, अन्याय गर्नु पनि अपराध, सहनु पनि अपराध हो। उनीहरूले तपाईँ को हो भने यसै गरेर अनि वरिपरि हेरेर के भन्छ, म सुभाष चन्द्र बोसको आजाद हिन्द फौजको युवक सिपाही थिएँ भाइ भने भए। अनि ती मान्छेले ठुलो प्रभाव पार्यो, तिमी पढ भाइ, मेरो एउटा तिमीलाई सल्लाह पनि हो, म तिमीलाई अनुरोध गर्छु पढ, तिमी पढ्ने मान्छे हो भनेर। यस्तै यस्तै चाहिँ तरङ्गहरूमा थिएँ म।
अनि पछि यसो बुझ्दै गएँ, मेरो विद्रोह गर्ने, कुद्ने, यो खतरा मोल्ने त खालि एउटा साहित्य लाग्यो, साहित्यको कुनै लेख्ने थिम खोज्दो रहेछु, मेरो एस्थेटिक्सको कुनै थिम रहेछ, म राजनीतिज्ञ होइन रहेछ भनेर थाहा पाएँ। त्यस पछाडि त्यसो भएपछि मैले छोडेँ राजनीति, मेरो अहिले पनि कप अफ टी होइन, मूल्य खोज्ने रहेछ यो, किनभने तर त्यस्तो चाहिँ मैले हाम्रोतिर पनि छन् मान्छेहरू, मैले भेटेको छु। अनि तर पश्चिमतिर भेटेपछि गएर त्यस्तो मान्छेहरू पाउँछ भन्ने कुरा मान्छेको केही होइन, मान्छेले खोजेको चिज यही अर्थ पाउँछ भन्ने त दाबी त त्यो त रित्तो दाबी हो कि कोही मान्छेले भन्यो।
अहिले चाहिँ तपाईँलाई त्यसो भए राजनीतिले त्यति धेरै अर्थ राख्दैन अथवा?
तर त्यसले एउटा तरङ्ग चाहिँ के ल्याइदियो भने म बुझ्ने भएँ क्या, पोलिटिक्स र पोलिटिक्स पनि बुझ्ने भएँ म,
वा
राजनीतिको पोलिटिक्स पनि बुझ्छु म। अहिले पनि लेख्दाखेरि हाल्छु त्यो 3 चम्के लेखमा।
जबकि स्वयं राजनीति गर्नेहरूले त्यो राजनीतिको कविता कति बुझे जस्तो लाग्छ, त्यसको रिदम कतिको बुझे जस्तो लाग्छ?
अनि राजनीतिकै कविता गर्नेले त यसो हुन्छ नि, राजनीतिको कविता गर्नेले त सोझै लेखिदिन्छन् नि, म राजनीतिको कविता सिधै लेख्ने पनि होइन, नाटकहरूमा पनि म सिधै राजनीतिको प्रोपागन्डा लेख्दिनँ, तर अन्तर्यमा चाहिँ राजनीति नै हुन्छ भनौँ न, एक किसिमको राजनीतिको पोलिटिक्स हुन्छ, तर पोलिटिक्स साइड हुन्छ,
भाव हुन्छ अथवा विद्रोह हुन्छ, त्यो बोलिरहेको हुन्छ।
विद्रोह हुन्छ, त्यसको एउटा संरचना हुन्छ, त्यसले चाहिँ नि अनि त्यसको एस्थेटिक तरङ्ग जन्माउँछ क्या।
वा
राम्रो राजनीतिज्ञ पनि पोलिटिक्समा काम गर्छ नि त। त्यस्तै नेता बीपी कोइराला त्यस्तो हुनुहुन्थ्यो। अनि म यहाँ अहिले हाम्रो नेताहरू कति मान्छु, नेपालका राजनीतिज्ञहरूको प्रशंसक हुँ, तर अहिले कति कमजोरी गर्नुभएको छ त्यसको आलोचक हुँ। तर कोही कोही नेताहरूमा त्यो किसिमको तरङ्ग बनाउन सक्ने सृजनशील सामर्थ्य देखाएको थिएँ, त्यो अलि हराउँदै गएको देखाएको छु, हिजो अलि निराश। त्यस कारण पोलिटिक्स र पोलिटिक्सलाई अलग राख्दिनँ कि, त्यसले मलाई सिकाएको पोलिटिक्सभित्र पोलिटिक्स सिक्ने तरङ्ग सिकायो, जुन चाहिँ मैले मात्रै होइन धेरै मान्छेले गर्दो रहेछन्। ट्राट्स्कीले गर्थे,
मैले तपाईँको नाटकहरू हेरेको छु, धेरै नाटकहरू, अग्निको कथादेखि लिएर
खेला त छैन होला, खेला छैन।
खेल्न पाइनँ, दुईटामा खेलेँ, त्यो
अहिले एउटा नाटक लेखेको छु, सुनिललाई दिएको छु, पात्र खोज्दैछन्।
अलबेरको र सञ्जीवजीको घनचक्करमा खेलेको थिएँ।
हेरेँ म थिएँ नि त,
मलाई भनिदिनुहोस् अभि सर, त्यसो भए तपाईँको त्यो खोज अथवा त्यो पोइटिक्स बुझ्ने त्यो तृष्णा त तपाईँसँग विचित्रको थियो तेह्रथुमदेखि तपाईँ धरान हिँडेर विराटनगरसम्म आउनुभयो।
अहिले पनि छ, त्यहीको नैऋत्य
काठमाडौँको हकमा चाहिँ तपाईँलाई काठमाडौँले बोलाएको कि तपाईँ काठमाडौँ खोज्दै आउनुभएको?
म खोज्दै आएको। यो काठमाडौँ कस्तो ठाउँ थियो भने सबैले खोज्दो रहेछन् कि, म त अब राजधानी हो खोजेँ। मेरो पहिलाको कवि दाजु पहलमान 15 दिन लाएर हिँडेर आएर चाहिँ नि यहाँ राणालाई उजुर गर्दाखेरि कविता जोड गर्नुभयो। त्यहाँदेखि मैले कवि काठमाडौँ चिनेको भतिज पुण्य प्रसाद, भतिज भक्ति सुवेदी, यी दुईजना पढ्न आएका साहित्यिक दुइटै, यिनीहरूले देखेको काठमाडौँ। अनि काठमाडौँको बाटो नगरी म कहीँ पुग्दिनँ भन्ने भयो मलाई, अनि आएको हुँ म। तर त्यही बेला आउँदाखेरि के छ भने काठमाडौँ खोज्दै म त यहाँ आएँ। त्यस्तै चाहिँ नि अमेरिकादेखि यो फ्लावर चिल्ड्रेनहरू, पश्चिमका युवकहरू थुप्रै हुलै त्यही बेला काठमाडौँ आएर सबै काठमाडौँ खोज्दै आएको। कसैले हिप्पी भने तिनीहरूलाई, कसैले युवक नयाँ जेनेरेसनको मान्छे भने, नयाँ पुस्ताका मान्छे भने, ती पनि आएको, सबै आउने बेला परेको छ काठमाडौँमा त्यो बेला। म पनि आएको त्यो बेला। सबैका सपना उस्तै हुन्। म पनि विस्तार हुनको लागि आएँ, उनीहरू पनि विस्तार हुनको लागि, हामीले कथित विस्तारबाट साँगुरिएको ठाउँमा विस्तार हुन आएका थिए उनीहरू।
अझै कलर्सहरू भनिदिनुहोस्, काठमाडौँ वास्तवमा कस्तो थियो त्यतिखेर? ठमेल कस्तो थियो, दरबारमार्ग कस्तो थियो, मान्छेहरू कस्ता थिए?
काठमाडौँ ठमेलमा त अब त्यही गर्न सकेको एउटा गेस्ट हाउस, अनि यतापट्टि चाहिँ कस्तो थियो भने उत्से रेस्टुरेन्ट भन्ने थियो, त्यसमा टिबेटन किसिमको, अनि मान राईहरूले भित्त पारेको यस्तो थियो, अनि त्यहाँ झोछे थियो, अनि यत्तिकै हिप्पीहरू बस्थे। झोछेमा चाहिँ एउटा डेनहरू थिए, त्यसमा अहिले पनि कोही कोही देख्छु त्यहाँ। त्यहाँ एउटा डेन थियो, त्यो डेनभित्र चाहिँ नि उनीहरूले पेन्टिङ गर्थे, सस्तो सस्तो हुन्थ्यो त्यो, त्यस्तो चिसोमा बस्थे, अँध्यारो चिसोमा बस्थे, भित्रमा आफ्नो पेन्टिङ गर्थे।
हो, अँध्यारो अँध्यारो।
अनि त्यस पछाडि यो ठमेल चाहिँ अलिकति डिस्क्रिट, अलिकति जोसेभन्दा अलिकति रिफाइन गर्नु थियो। अब त्यो गेस्ट हाउसबाट सुरु भयो र यो उत्से दुईवटा कम्बिनेसनबाट। अनि त्यो उत्सेभित्र चाहिँ टन्नै हुन्थ्यो एउटा चाहिँ साँगुरो, टन्नै गाँजाको धुवाँ सबै जो पसे पनि मात्ने। त्यसमा ठुल्ठुलो भएका चाहिँ विदेशीहरू टन्न बसेका हुन्थे।
त्यही बेला नै अलिकति बाहिर लगेर हामीले चाहिँ नि वुडस्टकको म्युजिकको पहिलोपटक फिल्म हेऱ्यौँ, वुडस्टक म्युजिकको। अनि त्यो किसिमको वातावरण थियो। अनि त्यहाँबाट हिँडेर यिनीहरू स्वयम्भू जान्थे। अनि तल त्यो खेतमा चाहिँ नि पपी यो उसको चाहिँ गाँजाका बोटहरू हुन्थे, काइचरी गाँजाको बोट अँगालेर एकदम बडो आनन्दसँग चाहिँ नि कराइराखेका, आत्मसात गरिराखेका भेटिन्थे। अनि त्यहाँबाट हुँदै जाने, त्यही पनि खाने, स्वयम्भू जाने त्यहाँ। अनि स्वयम्भू चाहिँ थलो थियो क्या, एउटा एसिड म्युजिक भनेर पूर्णिमाको रात असाध्यै मनाउँथ्यो, अत्यन्त पूर्णिमाले खिचेका। मानौँ कि तिनीहरू समुद्रका तरङ्ग हुन् जो पूर्णिमाको लहरले तान्छ जस्ता क्या, त्यस्ता थिए तिनीहरू। कस्तो कस्तो भर्चुओसो म्युजिसियनहरू, कविहरू त्यस्ता आएको थिए। तिनीहरूसँग बसेर एउटा उनीहरूको अन्तर्राष्ट्रिय पत्रिका फ्लो भन्ने दोस्रो एडिसन पनि गऱ्यौँ। त्यसमा मैले पनि लेखेको छु, मद्दत गरेँ, कविहरू भेटाइदिएँ, अनुवादहरू चैतन्य उपाध्यायसँग भेटाइदिएँ। यस्तो यस्तो पनि भयो त्यस बेला। अनि भयङ्कर म्युजिक हुन्थ्यो त्यो बेला। अनि त्यो ट्राफिक थिएन त्यहाँ, राति बजेको म्युजिक सबै सहरभरि सबै भयानक आउँथ्यो। यता गोपाल इन्जनले नारायण गोपाललाई म्युजिक रिहर्सल गराउँदै थियो रक्तकालीमा के। म चाहिँ पूर्णिमाको रातमा त्यहाँ पनि आउने उता पनि जाने, कुदिरहन्थेँ, दुईतिरै बाँडिएको अहिलेसम्म पनि त्यसरी नै च्यातिएको छु जस्तो लाग्छ। त्यो स्वयम्भूको एसिड म्युजिक र गोपाल इन्जनको म्युजिकमा अहिले पनि च्यातिएकै छ।
छरिनु भएको छ असाध्यै धेरै, त्यही भएर पनि तपाईँका धेरै विधाहरू, निबन्ध, नाटक, कविता, समालोचना, अरू धेरै अरू के के बिम्बहरू थिए जसले तपाईँलाई बाँधेर राख्यो? काठमाडौँले बोलायो तर तेह्रथुम त मिस हुन्थ्यो होला, पूर्व मिस हुन्थ्यो होला, त्यो पनि काठमाडौँभन्दा अरू अरू काठमाडौँले बाँध्ने बिम्बहरू के के थिए सुन्दर?
तर छोडिनँ, गइरहेँ। काठमाडौँले अलिक बाँध्ने विधि यहाँको संस्कृति, नेवार संस्कृति असाध्यै भिज्दै गएँ नेवार संस्कृतिमा। अनि पछि लेख्दा पनि नाटकहरू उनीहरूले लेखेँ,
त्यतिखेर त काठमाडौँ अलि अरू बढी नेवारीमय थियो होइन?
बढी संस्कृतिमय थियो, बढी प्रष्ट जात्राहरू थिए। अब त्यो हराउँदै गएको छ नि अहिले, धेरै कमजोर हुँदै गएको छ।
अनि स्पष्ट थिए चित्रहरू, दृश्यहरू, सहर स्पष्ट थियो।
चित्र प्रष्ट, दृश्य प्रष्ट थिए। अनि विश्वासहरू, आफ्नो सहर र संस्कृतिप्रतिका उनीहरूका विश्वास प्रष्ट थिए, धेरै प्रष्ट थिए। अहिले त्यो कमजोर हुँदै गएको छ धेरै।
अहिले चाहिँ सबै नै त्यो प्रदूषित जस्तै भयो करिब।
कति भए कति नेवार युवकहरू माइग्रेट गरे, अनि के यहाँ उनीहरूलाई कतिलाई विश्वास छैन। अहिले राजनीतिले गर्दा रिभाइभ गर्न खोज्नेहरू कति छन्, तर पनि छ, अहिले पनि छ। भक्तपुरतिर बढी जान्छु, त्यहाँ दुईवटा नाटक पनि लेखेँ, आरुका फुलका सपना त्यहीँबाट लेखेँ, पछि चिरिएको आकाश भन्ने लेखेँ, गरेँ। त्यो बिम्बले समात्यो मलाई अर्को। अनि यहाँको अति सुन्दर लाग्ने मलाई काठमाडौँको प्रकृति, खेत फाँटहरू, अनि यो शिरीषका फुलहरू, यो बैंसका फुल, अनि यो मसलाका बोटहरू भएको काठमाडौँ अत्यन्तै, अनि हिमालको यति सुन्दर चाहिँ यो मलाई ज्वेल जस्तो लाग्ने काठमाडौँ। यसरी यी बिम्बहरूले मलाई सधैँ खिचिरहे। अनि लेख्ने पढ्ने मान्छेहरू पनि भेटिने यहाँ। अनि धेरै मैले जाने गरेको लेखक चाहिँ बालकृष्ण समकोमा जान्थेँ म धेरै। अनि उहाँले पहिला पश्चिमी दर्शन नाटक लेख्ने यसरी, अनि यसरी चाहिँ नि यो चित्रकला गर्नुहुन्थ्यो आफै पनि चित्रकला। अनि उहाँकोमा धेरै गएँ म। आइएको विद्यार्थी भएर जहाँ दिन आउँदाखेरि 20 सालमा एउटा उहाँलाई खोजी खोजी गएर एउटा अन्तर्वार्ता लिएँ, एउटा बिहान भन्ने पत्रिकामा छापेको छ त्यही बेला। यसो हेर्छु त्यो फुच्चेले निकै अन्तर्वार्ता लिएछ भन्ने लाग्छ अहिले हेर्दाखेरि। अनि उहाँले को इमेजले छोडेन मलाई लेखकमा, अरू त देखिनँ, देवकोटालाई त देखिनँ मैले।
अरू सम्झिनुहोस्, अरू साहित्यकारहरू।
अनि सिद्धिचरण श्रेष्ठ एकदम नजिक भएँ। उहाँले पहिलोपटक मलाई भक्तपुर लानुभयो, त्यही कारण आरुका फुलका सपना लेखेँ। पहिलो नेवार कवि गोष्ठी भक्तपुरमा देखेको मैले, उहाँले लानुभएको थियो। अनि काजी दाई भन्थे, म पनि पछि काजी दाई भन्थेँ। उहाँको इमेजले पनि साह्रै समातेको म। अनि पछि पछि गएर चाहिँ अनि बुढाहरूसँग बढी सङ्गत हुने के अरे, किनभने सायद के होला भने बाबु देखिनँ मैले कि, अनि बुढाहरू खोज्ने मैले के एउटा साइकोलोजी हो कि के हो जस्तो नि। यसो हेर्छु बुढाहरू साथीहरू सबै मरिसके भने जस्तो नि। म बेथीजीसँग नजिक थिएँ, पेडालीजीसँग नजिक थिएँ, बुढाहरू जतिसँग नजिक थिएँ म, वास्तवमा एकदम क्लोज थिएँ। यो वृद्ध बिम्बहरूले पनि खोज समात्यो, युवक बिम्बहरूले पनि त्यत्तिकै समात्यो। अनि यहाँका साथीहरू पनि बनाए, एउटा थलो जस्तै भयो नि यो त हामीलाई। युनिभर्सिटीमा त धेरैतिरको मान्छे आउँथे।
युवाहरूको चाहिँ के कुराले बढी तान्छ? तपाईँले वृद्धहरूसँग त्यो मोह अथवा त्यो भन्नुभयो, तर अक्सर त्यो उमेर अनुसारको पर्सपेक्टिभबाट, तर मैले हेर्दाखेरि अक्सर युवा मभन्दा धेरै यङ, एकदमै यङ स्कुलकै युवाहरू, भर्खर कलेज आउँदै गरेका युवाहरूसँग बडो अँगालो मानेर बडो मस्त गफिरहनु भएको देख्छौँ हामी धेरै।
अनि जीवन हो त्यो। म जहिले पनि नवीनताको खोजी गर्छु कि आनन्द आउँछ तिनीहरूसँग। अहिले त्यति अब गोप्य कुरा हो, टेलिभिजनबाट भन्नु त नहुने हो, त्यति बुढाहरूसँग नजिक जान्न नि म, त्यति जान्न। अहिले युवकहरूसँगै बढी समय बिताउँछु। त्यसमा एउटा तरङ्ग प्रवाह देखिन्छ क्या, नयाँ नयाँ कुरा लेख्छ अनि उनीहरूबाट सिक्छन्। अहिले मलाई नयाँ कुरा लेख, नयाँ निबन्ध लेख, नयाँ विषय लेख भन्ने पनि युवकहरू नै छन्।
त्यस पछाडि तपाईँले पनि एउटा छात्रवृत्ति पाउनुभयो र तिनकै रूपमा तपाईँ पनि अरू कुनै देशमा त जानुभयो होइन? फेरि ब्रिटिस काउन्सिलको फेलोसिपमा तपाईँ बेलायत जानुभयो।
ब्रिटिस काउन्सिलको म गएँ, बेलायत गएँ, गएपछि पढ्दै थिएँ अनि पिएचडीमा दर्ता गरेको मान्छे गर्दै गरेको बेलायत त मार्गरेट थ्याचर छानिएर आइन्। आउने बित्तिकै विदेशी छात्रवृत्ति सबै काटिदियो। 19 दिनभित्रै मैले चिठी भेटेको, उहाँ प्राइम मिनिस्टर भएको 19 दिनभित्रै मैले चिठी भेटेको, सबै छात्रवृत्ति काटिएको, त्यति फास्ट। अब कामको बिचमा छु, अब के गर्ने? अनि त्यस पछाडि ब्रिटिस काउन्सिलमा गएँ, म के गर्ने, मेरो इम्प्रेसन उहाँहरूलाई राम्रो थियो। अनि उहाँहरूले भन्नुभयो त्रिभुवन विश्वविद्यालयबाट हाम्रो अब्जेक्सन छैन, यसलाई छात्रवृत्ति दिनु भन्ने एउटा हामीलाई रिक्वेस्ट गरेर लेखेको चिठी ल्याउनु भने भइगयो त, त्यति भए त किन लेख्दैन? अनि मैले चिठी लेखेँ युनिभर्सिटीमा, मलाई बिदा पनि दिनु, यस्तो चिठी पनि दिनु भनेपछि अरू कहीँबाट छात्रवृत्ति नपाएको चाहिँ प्रमाण भए बिदा दिइनेछ, यसरी चाहिँ चिठी लेखिँदैन भनेर लेखिदिएन। युनिभर्सिटीबाटै गएको चिठी छ मसँग अहिले। अनि त्यो यति ठुलो पीडा भयो। अनि त्यसपछि के गरेँ भने मेजर कोर्स चाहिँ छाडेँ, एउटा कोर्स त सकेको थिएँ त्यो ब्रिटिस काउन्सिल छात्रवृत्ति, अर्कोमा दर्ता गरेकोमा अनि छाडेर अनि साथीहरूले मद्दत गर्दाखेरि कहिले के गरेँ, कहिले बोर्डर क्षेत्रमा गएर स्ट्रबेरी टिपेँ, कहिले गाई दुहुने ठाउँमा मेसिनमा गएर त्यो मोजार्टको म्युजिक लगाएर दुहुने, यसरी त्यस्तोमा काम गरेँ। कहिले छुट्टीमा छात्रवृत्ति छोडेर पाल लिएर हाइल्यान्डतिर घुम्न गएँ, सस्तो पर्थ्यो। अनि यी साथीहरू चाहिँ ब्रिटिस नै साथीहरू, लेखकहरू। एकजना चाहिँ महिला मलाई छात्रवृत्ति भनेर एउटा भाडा तिर्दिनुहुन्थ्यो, अनि पछि थाहा पाएँ उहाँको क्यान्सर रहेछ, उहाँ पनि बित्नुभयो। यी सब लेखेको छु मैले। अनि बडा विपत्तिमा परेर त्यो चाहिँ सकेर आउने। तर मैले पछि के बुझेँ भने यो साथीहरूले मलाई त्यहाँको राम्रो लेखक, राम्रो पेन्टर, फिलोसफर सबैसँग चिनाइदिए के। त्यो वर्षको मेरो धेरै ठुलो विश्वविद्यालय पाठशाला जस्तो भयो। मलाई त बडा त्यो त बडा भ्यालु गर्छु त्यो वर्षलाई मैले।
अरू कुनै तेह्रथुममा, धरानमा, विराटनगरमा, काठमाडौँमा नदेखेका अलिकति प्रभाव पार्ने कुराहरू के के देखियो? उमेर जवानी थियो तपाईँ त,
होइन, जवानीमा त कस्तो भने अलिकति उमङ्गमा चाहिँ म के भने अब साथीहरू त बनाउनेमा साई थिइनँ म, महिला साथीहरू पनि थिए मेरो साथी।
केटी साथीहरू प्रशस्त थिए,
केटी भन्नाले महिला साथी
महिला साथीहरू।
केटी भन्ने बित्तिकै फेरि उयो केटी होइन, महिला साथीहरू थिए जो चाहिँ कवि लेखक थिए।
उमेरले बढी हो।
मसँग इन्हिबिसन, महिलासँग मिक्सअप गर्नु हुँदैन भन्ने इन्हिबिसन थिएन। त्यसो भएको हुनाले उनीहरू नै एउटा ठुलो प्रेरक, जस्तै हिलरी क्यासमेन भन्ने मेरो एउटा ठुलो साथी थिइन्। त्यो चाहिँ एउटा ठुलो अक्सफोर्डको प्रोफेसरको छोरी हुन्। त्यो चाहिँ अक्सफोर्डका ठुलो प्रोफेसर हुन्, बाउसँग त्यति मिल्दिन्थेन। वास्तवमा तिनले उनको आमालाई चिनाइदिएको हुनाले तिनको आमाले मेरो छात्रवृत्ति नभए पनि मेरो होस्टेलको तिर्दिएर मेरो साधारण खाने ओर्ने व्यवस्थामा साधारण गरेको थिइन्। ती गएपछि नै भोकाले फेन्ट भएको हुँ स्कटल्यान्डमा म। अनि हिलरी चाहिँ खास बाबुआमाको नलिने स्वाभिमानी, स्कटल्यान्डको सादर्न बोर्डरमा बस्ने, त्यहाँ लेखकहरू, काठमाडौँमा भएका पहिला मैले भेटेका हिप्पीहरू, त्यस्तोको बस्ती थियो एउटा त्यहाँ। अनि ती हिलरी मेरो बडो नजिकको साथी थिइन्। तिनले मलाई ब्रिटिसको केनेथ क्लार्क जस्तो आर्ट म्युजिसियनलाई देखेर क्लासिकल म्युजिसियन, ओपेरा सिङ्गरहरू, पेन्टरहरू, लेखकहरू, ठुल्ठुलो लेखकहरू चिनाइदिने मलाई। अनि सोर्ली मक्लेन जस्तो त्यो आइल्यान्डको लेखक भयो, अनि मकेक भन्ने लेखक स्कटल्यान्डका, अनि ड्यानी एफसी भन्ने अर्को कवि, यस्ता यस्ता लेखकहरू चिनाइदिन्थे तिनले मलाई। मलाई त त्यो वर्षमा मलाई त ठुलो पाठशाला भयो। त्यस कारण महिलाहरूसँग साई भएको भए त तिनलाई भेट्ने नै थिएन, बोल्ने नै थिएन, यसो मुख छोपेर हिँड्थेँ।
बिल्कुल।
त्यस्तो होइन, त्यस्तो थिएन।
जापानिज हाइकुले पनि ठुलो प्रभाव पार्यो तपाईँलाई।
जापानिज त मेरो अन्तरङ्गमै छ। त्यस कारण अघि त्यो 3 अक्षरको शीर्षक लेख्छु भन्ने कुरा आयो नि, त्यो 3 शीर्षक चाहिँ जापानी हाइकुबाट प्रभावित मेरो शीर्षक हो।
हो, अब सुरु गरौँ त्यसमा प्रभाव।
जापानी हाइकुहरूमा के हुन्छ भनेदेखि 5 7 5 भन्छन्, तर म त्यो फलो गर्दिनँ किन अर्को भाषामा त्यसको हिसाब मिल्दैन। जापानीमा मात्रै मिल्छ, तर अरूले बुझे जस्तो लाग्दैन मलाई, त्यो अक्षर गर्न थाल्नु हुँदैन, हाम्रो अक्षर र उनीहरूको अक्षर मिल्दैन। तर जे हो भने छोटो, अलि लामो, छोटो छोटो 3 लाइनको, त्यसमा मेन कुरा चाहिँ जेनहरूको दर्शनको जस्तै शून्य हुनुपर्छ। जेनहरूले पेन्टिङ गर्दा के गर्छ भने क्यानभासमा ब्रस स्ट्रोक गर्छ, हान्छ कालो, अनि मोनोक्रोम हुन्छ, बाँकी ठाउँ खाली हुन्छ जम्मै, फेरि भर्नुपर्छ आफैले के त्यो। कोही दिक्क लाग्ने भर्ने, दिक्क लाग्ने चाहिँ रिसाउँछ र झर्किन्छ, दिक्क नलाग्ने पस्छ त्यसभित्र। पस्ने के हुन्छ भने त्यसको सरलताले पस्छ, त्यसको साधारण बिम्बहरूले पस्छ। अनि त्यो तिन भन्ने चिज बडो महत्त्वपूर्ण उस भाषामा। अनि म लेख लेख्दा पनि मलाई त्यसको प्रभाव परेर के गरेँ भने तिनवटा बिम्ब छान्छु हाइकु जस्तो, अनि त्यो बिम्बको बिचमा साइलेन्स हुन्छ के खाली, त्यसभित्र आफै पस्छु। कतिले मन पराउने कतिलाई पिनास हुन्छ भन्छन् पनि, तर मन पराउने पनि धेरै छन् मेरो त्यो।
बिल्कुल।
त्यसो भएको हुनाले त्यो के छ भने अनि त्यो भित्र जाँदाखेरि के हो भने एउटा यो फ्रेडरिक जेमिसनले अप्ठ्यारो लेख्दाखेरि तिमी किन अप्ठ्यारो लेख्छौ भन्दाखेरि उसको एउटा उत्तर साह्रै राम्रो छ क्या। म ऊ अप्ठ्यारो त म लेख्दिनँ भने मलाई चाहिँ लाग्छ अप्ठ्यारो लेख्दिनँ, अत्यन्त सरल छोटो वाक्य, बोलीचालीको भाषा, लिम्बुवानकै भाषा, यस्तै यस्तै लेख्छु लेख्न त। अनि तर तिनले के भन्छन् भने क्राफ्ट्सम्यान जो क्राफ्ट बनाउने आर्टिस्ट छ त्यसको सेटिस्फ्याक्सन पनि त हो नि, यो त क्राफ्ट्सम्यान सेटिस्फ्याक्सन हो, मै सन्तोष भएन भने म किन लेख्ने भने त्यो मेरो क्राफ्ट्सम्यानको सेटिस्फ्याक्सन पनि हो। अनि त्यो हाइकुमा के हुन्छ भने त्यो तिन लाइनको बिचमा केही भनिन्छ अनि बाँकी खाली राखिन्छ, ठुलो दर्शन छाट्नु हुँदैन फेरि त्यहाँ। अहिले कति नेपाली हाइकु चाहिँ हाइकु होइनन् के, दर्शन छाट्छन्, हेभी बनाइदिन्छन्, राजनीतिको कुरा पनि हाल्छन्। त्यस्तो होइन, अत्यन्त सरलबाट त्यसभित्र शून्यको एउटा बडो अर्थपूर्ण शून्य रचना गर्नुपर्छ कि त्यस्तै। त्यस्तो
सुनौँ त्यसो भए एउटा राम्रो हाइकु सुनाउनुहोस्।
एउटा दुईवटा
एउटा दुईवटा राम्रो हाइकु त जतिवटा सुनाए पनि हुन्छ, कति नै शब्दका होलान् र।
यसमा चाहिँ एउटा सुकेको पात टाउकोबाट खस्छ समयको भारी, यसो निष्कर्ष त्यही।
बस।
छानामाथि बिरालोका लोलाएका आँखा घामले टेक्छ। यो कस्मिक र साधारणको बिम्बको जति गए पनि हुन्छ, तर व्याख्या गर्ने बहाना गर्नुहुन्न। सरलताबाट एकैछिनमा कालो हुन्छ बागमतीमा चढाएको फुल। अर्को, कुकुर जिब्रोले खुब हल्लाउँछ पानीभित्रको जुन। खाँदाखेरि जुन यत्तिकै हल्लिरहन्छ नि।
हो
कुकुर जिब्रोले खुब हल्लाउँछ पानीभित्रको जुन। खाँदाखेरि जुन यत्तिकै हल्लिरहन्छ नि।
हो
मोटरभन्दा पहिले नै गीत गाइहाल्छन् बिहानीका चराहरू।
बस।
सपनामा रातभरि उडेको थिएँ तकियामाथि सिमलको भुवा। एउटा गीत फटाफट गाउँछ ओछ्यानमाथि भँगेरा। बिहान उठ्दा उठ्दै गाउँदै थियो। घामले टेकेर दाडिम रुखमै फुट्छ तर खस्दैन।
आहा आहा, यसलाई फेरि रिपिट गरौँ, यो तेह्रथुमकै आएको छ एकदम।
यस्ता यस्तो किसिम उतैको। घामले टेकेर दाडिम रुखमै फुट्छ तर खस्दैन। त शरीरको संवेदना पनि राख्न सकिन्छ अहिले। नुहाउने कोठा छातीको भुत्लामा लटरम्म शीत, नाङ्गै नुहाउन पानीभित्र पस्छु बाँसुरी बज्छ। यी संवेदनाहरूका विभिन्न क्षणहरू के हो, यस्तै थुप्रै छन्।
जाउँ जाउँ, अरू दुई चारवटा रमाइलो लाग्यो।
मार्से, फ्रान्समा मार्सेमा गएको बेला लेखेका थिएँ। मार्से यसो उतापट्टि ढल्केको आउँदो रहेछ सल्लो, कहिले यता ढल्किँदो रहेछ, घाम हावा उताबाट मात्रै आउँदो रहेछ।
हो, हाम्रा केही पहाडहरू पनि देखिन्छ त्यो सब।
हाम्रो पहाडमा पनि त्यस्तो हुन्छ ठ्याक्कै।
हो
एउटा सल्लो भूमध्य हावा ओढेर समुद्रभित्र हेर्छ। अनि दाविग्न भन्ने अर्को ठाउँमा गिर्जाघर घामभित्र उभिन्छ अर्ग्यानको ध्वनि ओढेर। अनि यतापट्टि विविध छन्। ठुलो झरीमा खाली जमिनमाथि एउटा इँटा निथुक्क जग हालेको थियो एक ठाउँमा। सोमाको एकजना हाम्रो अरुण गुप्ता भन्ने प्रोफेसर छन्, ती पहिला डेरिडा पढ्ने, अनि बिहा गरेर कलकत्ताबाट लिएर आए, डेरिडा मात्रै पढ्ने। अनि सोमालाई हैरान भएछ यो के हो डेरिडा। सोमाको भान्सामा अरुणको हातबाट फेरि डेरिडा खस्छ। यस्तो कहिलेकाहीँ यो डेरिडा को हो को हो यसरी लेख्नु त नहुने हो, तर यसलाई सिम्प्लिफाई गर्न सकिन्छ भन्ने एउटा
हो, इन्ट्रेस्टिङ। अब यो चाहिँ तपाईँको अक्षर 3 लाइनका हुन्छन् हाइकुहरू, 3 लाइनको हुन्छ।
यो तीन लाइनमा लेख्नुपर्छ, जति सक्दो छोटो यसमा हुनुपर्छ। मेन कुरा चाहिँ
त्यो 3 लाइनमा हरेक लाइनमा जति शब्द पनि हुनसक्छ, एउटा दुईटा तिनवटा, तर 7वटा शब्द ननाग्ने।
त्यो नागे पनि हुन्छ, तर
तपाईँसँग त्यस्तो कुनै यसको
म फर्मुला गर्दिनँ, फलो गर्दिनँ।
तपाईँ फर्मुला फलो गर्नुहुन्न तपाईँले?
तर एउटा निर्वाह के गर्छु भने माथि त्यो कोवान हुन्छ, त्यसमा प्रस्तावित एउटा विषय हुन्छ, अनि त्यसभित्र पस्छ जति सक्दो सरल हुनुपर्छ। अनि लास्टमा चाहिँ नि यो एउटा चाहिँ नि सातोरी भने जस्तो डिस्कभरी हुनुपर्छ क्या, झलास बिउजिनेलाई साथ यो मेन्टेन गर्न सके। म हाइकु लेख्न सधैँ सक्दिनँ कि, कति लेखेर च्यात्छु भएन हाइकु। जापानमा एकपटक हाइकु कविहरूले हाइकु लेख्न लगे, लेख्छु भएन भन्छन्, यो त आधुनिक कविता भयो भन्छन्, के भन्छन्। तर एउटा पोखरीमा गोयनमा जाँदाखेरि साकुराका फुल फुलेको अत्यन्त कोमल पानी, तल पानी छ तलबाट पनि, अनि के लेखेँ भने साकुराका फुल पोखरीमा आकाश माथि र पानी मुनिबाट खस्छन् भनेर लेखेँ।
आहा, हो, मुनिबाट खस्दा पनि छाया हो।
किन माथिबाट पनि आकाशमा खस्छ, तल पनि आयो नि। यो हाइकु भयो भन्दा करायो त्यो हाइकु कविहरू, एउटा लेखेछु कति लेख्दा एउटा हाइकु भएछ कि।
ठिक छ अभि सर, अनि पत्रिकामा तपाईँको लेखन बाहेक आजसम्म कतिवटा कृति प्रकाशित भए?
खोइ 22-25वटा भयो होला किताबहरू जस्तो लाग्यो है। किनभने त्यसमा एक थरी नेपालीमा सिधै लेखेका भए, अर्को थरी अङ्ग्रेजीमा लेखेका भए, अर्को थरी चाहिँ अनुवाद भयो, अनि अर्को थरी सम्पादन गर्दाखेरि 20-25वटा जति भयो होला। त्यो हामीले टेक्स्टबुकहरू लेखेको त जोड्दिनँ म, अब त्यो कति लेखेँ मास्टरीको क्रममा त्यति अनेक गरियो
अझ पर्टिकुलरली विधा चाहिँ धेरै विधा है तपाईँको।
विधाहरू। तर के हुँदो रहेछ, जस्तै अब चित्रकला पनि मेरो एउटा मनपर्ने विषय, धेरै लेखेको छ चित्रकलामा पनि। अब यी के रहेछन्, सङ्गीतमा लेखेको छु, भरे भरे बुझ्दाखेरि निटेकमा भन्छ नि हाम्रो पूर्वतिर, निटेकमा चाहिँ यो एउटै रहेछ, यो सबै एउटै खाति विभिन्न अभिव्यक्तिका तरिका मात्रै रहेछन्।
हो,
स्कल्पचरमा लेखेको छु, निटेकमा एउटै रहेछ यो सबै। अनि ती चाहिँ विभिन्न रूपहरू, प्रस्तुति, मेनिफेस्टेसनहरू रहेछन्। त्यसले गर्दा त्यसको साहित्यमै लेख्दा चाहिँ मलाई मनपर्ने विधा नाटक, निबन्ध हो, कविता पनि मनपर्छ मलाई, तर हिजो आज कम लेखेको छु।
त्यो हरेक विधाले बरोबर तपाईँलाई लोभ्यायो, आकर्षित गर्यो कि केही केही विधाहरू तपाईँले चलो लेखिदिइहालौँ, प्रयोग गरौँ भनेर साहस पनि जुटाउने काम हुन्थ्यो?
त्यसो गरिन आवश्यकता पर। जस्तै अब स्कटल्यान्डमा थुप्रै अङ्ग्रेजीमा कविताहरू लेखेँ, त्यो के थियो भने साथीहरूलाई पनि सुनाउनु पर्ने क्षणहरू अत्यन्त कोमल र बडो नाजुक क्षणहरू। अनि केमा लेख्ने भन्दा त्यो कविता केमा लेख्ने, साथीहरूलाई सुनाउनु पर्यो अङ्ग्रेजीमा। त्यस कारण त्यो निड आवश्यकताले अङ्ग्रेजीमा पनि लेखेको हुँ। वास्तवमा अङ्ग्रेजीमा लेख्ने इच्छा पनि होइन मेरो, म त नेपाली लेखक हुँ। त्यसरी त्यो पनि आवश्यकताले लगाएँ। अनि त्यस पछाडि होइन पर्फर्मेन्स गर्नु पर्यो। समुजीले भन्नुहुन्थ्यो किन काव्य र साहित्यको सबैभन्दा ठुलो माध्यम भनेकै प्रस्तुति हो, नाटक हो भन्नुहुन्थ्यो कि के भने यिनले भन्ने सधैँ मलाई लागिरहन्थ्यो। भरे चाहिँ नि अब तपाईँ आफै नाटक खेल्ने, अब आफै कलाकार थाहा छ कसरी समूह कला हो नि त्यो त। त्यसले मलाई साह्रै खिच्यो कि,
बडो इन्ट्रेस्टिङ सिङ्किङ हुनु पर्यो होइन त?
साह्रै सिङ्किङ त्यसभित्र साह्रै खिच्यो त्यसले मलाई। काजी दाई सिद्धिचरणले भक्तपुरमा लगे, अनि एउटा पालेले के भन्यो भने भित्र मैजुहरूको बिहा हुन्छ, एकदम नाचगान हुन्छ, रुखहरू हुन्छन् सबै, तर सबै जान्छन् रुँदै, बिहान सुनसान हुन्छ, म कथा भन्छु कसैले पत्याउँदैन भन्यो त्यो पालेले।
आहा
अनि स्कटल्यान्डमा पछि एउटा ठाउँ जाँदाखेरि माथि क्यासलमा एउटा पालेले के भन्यो भने यहाँ चाहिँ नि ठुलो नाचगान हुन्छ, स्कटिस डान्स हुन्छ, यो हरियो भरि डान्स हुन्छ, राति कहिले के विवाह हुन्छन् के हुन्छन् सबै हराउँछन्, म मान्छेलाई भन्छु कसैले पत्याउँदैन भन्यो भए।
आहा,
अनि यो दुईटा लिएर अनि मैले त्यो ड्रिम्स अफ पिच ब्लसम भन्ने आरुका फुलका सपना भन्ने लेखेँ।
आरुका फुलका सपना।
त्यो कारण त्यो थियो कि अनि त्यसले खिचेको त्यो माध्यम के छ त भन्दा काव्यिक छ त्यो, तर नाटक प्रस्तुति नै गर्नुपर्ने भयो त्यो, यस किसिमले त्यसलाई लेखेको
तर तपाईँले त्यो पालेले जस्तै प्रशस्त सौभाग्यहरू पाउनुभयो है, त्यस्तो चिजहरू, त्यस्तो सिनहरू, त्यस्तो संस्कृतिहरू देख्नलाई तेह्रथुमदेखि काठमाडौँसम्म, यहाँदेखि बेलायतसम्म तपाईँले भन्नुभयो भने काठमाडौँ पुरा संस्कृतिमय थियो, त्यो स्पष्ट थियो होइन, यसका रङहरू
हो। त्यस्तो धेरै धेरै प्रश्न थियो सानो, अनि पातलो थियो,
गाढा थियो, यहाँका रङहरू।
गाढा थियो, ग्यापहरू थियो। घाम चाहिँ नि त्यो शरदको घाम लाग्दाखेरि त्यसलाई भित्र मुटुसम्मै घाम लाग्थ्यो हौ, त्यति सफा र क्लियर थियो। काम यो लुगलुग त्यो गरिब बिचरा त्यसमा दया गर्छको भने भीमजीले त्यसै लेख्नु भएको होइन क्या त्यो। त्यो बेलाको काठमाडौँको क्रिस्टल एउटा त्यो उसलाई लेख्नु भएको छ उहाँले।
वाह,
अनि संसारमा धेरै ठाउँ देखेँ नि, पछि त मेरो है वर्ल्ड थिएटरको एउटा हामी नेपाल सदस्य भएपछि प्रेसिडेन्ट थिएँ, धेरै ठाउँमा गएँ, धेरै संस्कृति, धेरै नाटक, धेरै मानिसहरू, धेरैसँग भेट भयो।
छरिए जस्तो लाग्छ अभि सुवेदी विधाका हिसाबले, लेखनका हिसाबले, अनुभवकै हिसाबले पनि, सम्पर्कको हिसाबले हेर्दाखेरि पनि कस्तो धेरै व्यापक जस्तो, जहाँ पनि अभि, जहाँ पनि अभि सर
होइन त्यो यसो हुँदो रहेछ, कुद्दा कुद्दै अब जस्तै कुद्यो होइन, कुद्दा भेट्यो धेरै चिज, बाटोमा भेटियो, सिन भेटियो, फुल पनि भेटियो, मान्छे पनि भेटियो, साना सडक ठुला सडक, भरे फर्केर आउँदा त केही छैन, उही त हुँ म आफूलाई केही ठान्दिनँ हौ, अगाडि केही भएको छैन, म त अत्यन्तै सरल जे थिएँ पहिला त्यही ठान्छु म त।
होइन। तर इन्ट्रेस्टिङ के भने अब तिनले नाटक घरहरूमा पनि त्यही अभि सुवेदी भेटिने, ठमेलको सडकहरूमा पनि त्यही अभि सुवेदी भेटिने, कफी खान मन लाग्यो भने एउटा कुनै कफी सपमा गयो अभि सुवेदी त्यहीँ छ, गुम्बातिर यसो मन टलाउन गयो अभि सुवेदी अघि त्यहाँ पुगिसकेको छ, अर्को वन जङ्गल जहाँ पनि अभि सुवेदी।
होइन कुद्नु होइन यसमा अनि के छ भने कुद्दो रहेछ कि त्यो कुद्ने क्रम अहिले यो उमेरसम्म पनि हराएको छैन। यो कुद्ने क्रम त पहिला पनि त कुद्थेँ नि, कहिले तल मनसरी खेतमा हुन्थेँ त कहिले गढी डाँडामा जान्थेँ, कहिले काफल टिप्न जान्थेँ त कहिले खोरुङ्गा खोलामा जान्थेँ, त्यही त हो नि। उहाँ अर्कै भूगोल थियो, यहाँ अर्कै भूगोल छ, कुद्ने त छाडेको छैन नि। अनि त्यसमा अर्को अर्को मान्छे भेटिन्छ कि बडो मानिसहरूसँग मलाई बडो प्रेम लाग्छ। मानिसको कहिले घृणा गर्न भएन जिन्दगीमा, कुनै अवसर पनि परेन। अनि अलिकति सृजनशील मान्छेहरू त्यहाँ त्यहाँ हुन्छन् कि, अनि आफू पनि जान्छु, उनीहरूले पनि आइज भन्छन् नि त, भेटौँ न एकछिन चिया खाउँ न भन्छन् नि।
तर चिर्न पनि सक्नु पर्यो नि होइन, त्यो ढोकामा पहरेदार भएर बसेको पालेले तपाईँलाई दुईटा पालेले जुन कथा सुनाए, अरू कुनै आम मान्छे त्यो पालेसँग दोहोरो कुरा त गर्दैन, आँखा पनि नजुधाइकन भित्र जान्छ अथवा आउँछ, ऊ ठिङ्ग बिजुलीको खम्बा जस्तो उभिया हुन्छ।
भन्छ यो बाउला के भन्छ,
तर कसैले चिर्न त खोज्दो रहेछ, तैँले यहाँ के के देख्छस् है भाइ भन्न भनेर भन्नुभयो तपाईँले इनिसिएट त नगरिकन त आउँदैन, त्यो स्वभावले हो नि।
त्यो मेरो प्रकृति, मेरो प्रकार प्रकृति हो त्यो, अहिले पनि छ त्यो, खोजिरहन्छु त्यो। कसैलाई कहीँ भेट्यो भने खोजिहाल्नुपर्छ, देशभित्र पस्यो भने उत्तेजनाहरू हुन्छ नि त्यो देशका।
तपाईँले
राजनीति नै त बाँकी राख्दिनँ खोज्नलाई, आर्ट मात्रै होइन राजनीतिभित्र पनि के हो भनेर सोधिसक्न भ्याउँछु।
अब त मलाई पनि छरिन मन लाग्यो। अक्सर मेरा अन्तर्वार्ताहरू सङ्गठित रूपमा मैले प्रश्नहरूलाई श्रृङ्खलाबद्ध मिलाएर राखेका हुन्छु र क्रमसँग आउँछु, तर अब त मलाई पनि छरिन मन लाग्यो तपाईँसँग कुरा गर्दै गएपछि।
मैले हेरेको छु अन्तर्वार्ता, राजनीतिज्ञहरूको अन्तर्वार्ता हेरेको छु, एकजना साहित्यकारहरूसँग पनि हेरेको छु यो कार्यक्रममा।
म सोधिहाल्न मन लाग्यो, तपाईँ कहीँ पढेको थिएँ कि तपाईँलाई कसैले अन्तर्वार्तामा सोधेको थियो अभि सर कतिको रुनु भएको छ भन्दाखेरि, कहीँ एकचोटि प्रसङ्ग उठाउनु भएको थियो कि मच्छिन्द्रनाथको रथ हेर्दा हेर्दै रोएछु, किन रोएँ आजसम्म पनि थाहा छैन, त्यसरी कहिले पनि रोएको थिइनँ भन्नुभएको थियो।
तर
कहाँ कहिले कुन प्रसङ्गमा किन रुनु भएको थियो?
म धेरै रोएको छु त्यसपछि त वास्तवमा म धेरै रोएको छु भन्नुपर्छ वास्तवमा।
धेरैलाई रुवाएको त मैले देखेको छु नाटकहरूबाट, साहित्यबाट, तपाईँले यसरी मान्छेलाई, कलाकारलाई यसरी रुवाउनु भएको छ मञ्चमा।
म आफै रुन्छु, म त्यो रुने मान्छे हो म। रुँदा त अत्यन्त एक्लै रुन्छु म, रुने नै एक्लै कर्म हो,
ए ए अक्सर
रुने एक्लै कर्म, फुटिन्छ नि त। तर कहिलेकाहीँ अरूले देख्दा पनि देखिहाल्यो त, अब देख्यो भने पनि देख्यो, फुटिहाल्यो, के गर्ने, पहरा त फुट्छ भनेपछि म त किन नफुट्नु, के छ र हो, अत्यन्तै कमजोर र कोमल न छु।
केले रुवाउँछ पछिल्लो समय?
त फुट्छ भनेपछि म त किन नफुट्नु, के छ र हो, अत्यन्तै कमजोर र कोमल न छु।
केले रुवाउँछ पछिल्लो समय?
अलि
उमेरले पनि हो अथवा
उमेरले त आँसु सुक्ने बेला हो, तर मलाई चाहिँ केले भन्दाखेरि यो मान्छेको दुःख र करुणाले धेरै रुवाउँछ मलाई, साह्रै दुःख। नेपालमा अहिले साँच्चै भन्ने भने म उसमा गएको थिएँ कतारमा, 16जना भाइहरूले, देवेन्द्र भट्टराईहरूले र यो हाम्रो अब भाइहरूले उहाँ कतारमा बसेको कान्तिपुरको भाइहरूले लिएर गए। जाँदाखेरि 16जना नेपालीले एउटा मरुभूमिमा हरियाली बनाएर बसेका छन्, हरियो बनाएर देखाएछन् सानो प्याच होइन। अनि दिनेश वाग्ले भाइ पनि त्यहीँ थियो त्यो बेला। अनि त्यस पछाडि त्यो एउटा साउदी अरेबियाको मान्छेले लु म लगानी गर्छु, पानी कहाँ कहाँबाट ल्याउँछु भनेर गरेछ। त्यत्रो इलाका चाहिँ हरियाली बनाएछन्। 16जना मलाई लिन गेटमा आएका थिए, उनीहरूले जोडेको फ फ फ ब्रोङ्काइटिस लागे जस्तो गाडी लिएर लिन आएको थिए। अनि भरे तिनीहरूले आफ्नो फार्म देखाए, बसेँ त्यो उनीहरूको हरियाली देखेर। अनि कति कति खान्छ भन्दा 7,000 जति 8,000 नेपाली पैसा सेभ गर्ने मान्छे नेपालमै।
नेपाली पैसा, नेपाली पैसा तिनको जीवनमा त्यो हरियाली छैन।
अनि यो नेपालमै के उठ्न सक्थ्यो यिनीहरूले यति गरे, यस्ता मान्छे छन् भनेर। अनि बसेपछि खप्न सकिनँ, रोएँ म। अनि कान्तिपुरमा चाहिँ एउटा फोटो छापेको थियो, अभि सर कतारमा नेपालीहरूको फारममा ध्यान गर्दै भन्ने शीर्षकमा छापेको थियो। ध्यान होइन, म बसेर रोएको नि, निराधार रोएको। यस्तो यस्तो घटनाले रुवाउँछ। अनि बालकहरूकोले पनि रुवाउँछन्, बालकहरूको अवस्थाले। तर रुनुले खास केही गर्दै रहेनछ, यो स्वकीय कुरा रहेछ,
नितान्त स्वकीय।
स्वकीय हो यो।
तर त्यसले आफूलाई काहीँ कुनै रूपमा थोरै केही थोरै हलचल गर्छ, ऊर्जा केही तरङ्गित गर्छ।
आफूलाई त हलचल गर्छ, साह्रै ठुलो हलचल गरेर पनि 3 लाइनको हाइकु त कमसेकम लेखिन्छ, केही भएन भने हलचल हो नि त्यो आधी, यो 3 लाइन आधी हो नि त एक किसिमको, त्यही भएन भने त्यो लेखिन्छ। अनि कसैसँग सेयर गरिन्छ, अनि सेयर गरिन्छ, लेखमा लेखिन्छ, यसरी दुःख पाइयो भनिन्छ। अनि त्यो दुःखको फिलोसफी कसले बोल्यो भन्नु हो भने गियोर्गियो आगाम्बेन जस्तो इटालीको फिलोसफरहरूले कहाँ भनेको कुरामा त्यहाँ पुग्यो होइन, यस्तो किसिमको।
सबैभन्दा मनपर्ने विधा चाहिँ आफूलाई के लाग्छ? पछिल्लो पटक मैले नाटकहरू देखाएको छु, बडो सशक्त ढङ्गले लेख्नु भएको छ, नाटकै हो।
मलाई नाटकै मनपर्छ सधैँ विधा अहिले, अनि निबन्ध मनपर्छ।
किनभने त्यहाँ के अलिक बढी आवाज हुन्छ, अलिक बढी बोली हुन्छ जस्तो लाग्छ।
अनि के छ भने सब यो मेरो जिन्दगीको एउटा के थियो भने संवादलाई सबभन्दा ठुलो र प्रस्तुतिलाई माने। अनि कविताहरू अरू केही लेख्दाखेरि एक्लै हुन्छ, एक्लैले रचना। त्यहाँ चाहिँ के हुन्छ, थालेपछि भोलि खेल्ने मान्छे, निर्देशक मान्छे सबै भेला हुन्छन् क्या त्यहाँ। आफूले प्लान गरेको अगाडिको नाटक अन्त्य नै हुँदैन। अहिले एउटा ठुलो नाटक लेखेर सुनिललाई दिएको छु, त्यो नाटक लेख्दाखेरि यति पात्रहरू आयो कि इतिहास, राजनीति, सबै चिज आयो क्या त्यहाँ, संवाद भए, अनेक थरीका चुनौती भए, अनि मलाई मन पर्न थाल्यो त्यसरी पस्ने। अनि संस्कृतिमा पस्दा नि संवाद, पालेले लगेको समयदेखि लिएर अहिलेको समयसम्म संवाद, प्रस्तुतिहरू। अब नाटक खेल्ने मान्छे भएको हुनाले थाहा छ कसरी आफै पसिन्छ एक्टरले, लेखकसँग कसरी संवादिक हुन्छ, त्यसैले मलाई तानेको हो बढी त्यस्तो विधा। अब किनभने तर त्यो सधैँ सधैँ विधा प्रस्तुति भएन भने पनि पढ्दा पनि हुन्छ त्यो काव्य पनि
अनि फेरि त्यसको सिर्जना को अर्थ खोज्न थाल्यो भने त्यसले फेरि त्यो नाटकलाई भयङ्कर बनाउँछ होइन?
धेरै अगाडि हुन्छ।
त्यो अग्निको कथाको प्रसङ्ग मलाई भनिदिनुहुन्छ, जुन दिन तपाईँ त्रिभुवन विश्वविद्यालयमा कुनै बेला त्यसरी नै रुनु भएको थियो होइन?
त्यो अब विद्यार्थीहरूले जाँचमा राम्रो मार्क्स आएन भनेर आगो लाए, आगो लाएपछि अनि के हो भनेदेखि त्यो विभागमा आगो लगाइसकेपछि अनि के भने यहाँ पनि एउटा सानो हाइकु कता परेको थियो के, मैले कता देखाएको थिएँ, एउटा हाइकु लेखाएको थिएँ।
तपाईँको विभागमा आगो लगाए,
हुन त त्यसरी लेख्ने होइन, तर गोविन्दराज भट्टराई सरको डिपार्टमेन्टमा आगो लाग्यो अनि त्यही जोडेर एउटा आगो लेखाएको थिएँ, भेटिरहेको छैन यहाँ।
हेर्नुभयो हुन्छ।
अनि त्यहाँबाट चाहिँ नि के भयो भनेदेखि त्यसै गरी आगो लागेको थियो, फेरि गुम्बा जलेका थिए, पुराना मेनुस्क्रिप्ट जलेका थिए, मान्छेका घर जलेका थिए, मान्छेका सबैभन्दा चाहिँ नि ठुलो कुरा चाहिँ मान्छेका मन जलेका थियो, आत्तेरी मान्छे बडा दुखी। अनि त्यही बेलामा त्यो पनि आयो। अत्यन्त दुखित अवस्थामा हुँदाखेरि यही सुनिलले केले दुखित हुनुहुन्छ दाइ भने यस्तो यस्तो भयो, त लेख्नुहोस् न नाटक, यसैबाट त गर्ने हो हामीले भन्यो। ऊ पनि नाटक खोजी गर्दो रहेछ। अनि यसरी चाहिँ नि जाँदाखेरि मध्यमार्ग जाउँ, फेरि धार्मिक पनि होइन, म बुद्धिस्ट अथवा हिन्दू कुनै धार्मिक खास पनि होइन म गर्दाखेरि एउटा सेक्युलर निरपेक्ष, तर त्यो धर्म बुद्ध धर्मभित्रको प्रोफाउन्ड गम्भीर एउटा शान्ति दिने विषय। त्यहाँ पसेर यता इमर्जेन्सी छ, यतापट्टि छापामारहरू छन् भने त बोल्ने त ठाउँ कहीँ रहेन नि। तै पनि केही भनौँ, यहाँ केही भयो कहीँ जल्यो भन्ने त भनौँ न, त्यो पनि त विद्रोह हो भन्ने भएर मैले त्यो लेखेँ। लेख्दाखेरि अनि विद्रोह गर्दाखेरि भिक्षुनीले गुम्बा छोड्दाखेरि के भन्छ नि, टाढा आकाश क्षितिजमा डढेको देख्दा हुन्छु, बालकहरू रोएको देख्दा थाहा पाउँछु, म हिँडेँ भन्छ नि। त्यही किसिमले त्यसरी नै लेखिएको हो। गर्दाखेरि मैले
मैले दोहोऱ्याएर तेह्राएर हेरेको छु अग्निको कथा, र सौभाग्य त्यो तेङ्बोचे गुम्बा पनि पुगेको छु जहाँको पुस्तकालयको प्रसङ्ग उठाउनु भएको अथवा त्यो बिम्बमा तपाईँले जलेको कुरा गर्नुभएको छ।
अनि हामी त त्यसमा त अब त्यहाँ जलेको, त्यहाँ पनि जलेको। त्यसै कारणले त्यो समयले गर्दाखेरि एउटा यहाँ कोही भेटिराखेको छैन। अङ्ग्रेजी विभागको आगो एउटा खास हाइकुमा त साह्रै लेख्दैन, तैपनि यो अटाएछ यो अङ्ग्रेजी विभागको आगो गोविन्द भट्टराईका कलमले छुँदा लज्जावती झार।
आहा।
त्यो आगो नि लाजले डुरुक्क बस्यो, देखाएको थियो त्यो उहाँले लेखेपछि। अनि यस्तै यस्तै प्रसङ्गहरू भए हाइकुमा समेत आयो भनेपछि सिम्प्लिफाई पनि गरेको छु त्यसलाई।
तर सबभन्दा नमिठो तपाईँको जुन स्वभाव, त्यो अध्ययन गर्ने अथवा मान्छेहरूलाई खोज्ने, पुस्तक कागज भनेपछि तपाईँको जुन त्यो प्रेम, त्यस्तो मान्छेले डिपार्टमेन्ट हेड भएर ओन गरिरहेको एउटा इङ्ग्लिस डिपार्टमेन्टमा देशभरिबाट छरिएर बडो छानिएर मात्रै आउँथ्यो नि त्यो बेलामा त विद्यार्थी, अहिले जस्तो भद्रगोल पनि थिएन।
छानेर
तिनै विद्यार्थीले अङ्क राम्रो आएन भनेर विभागमा आगो बाले होइन, विचित्र अचम्म लाग्दैन त्यस्तो कुनै अनौठो लाग्दैन?
मेरा राम्रा राम्रा साथीहरूले पठाइदिएका मेरा डेस्कका सबै किताब जले, अनि आधी जलेको अध्यक्ष अभि नारायण सुवेदी भन्ने आधी जलेको काठ भेटाएर राखेको छु। त्यो अनौठो एउटा इन्स्टलेसन आर्ट जस्तो मलाई आश्चर्य लाग्यो। अनि तर पछि तिनीहरूले तुरुन्तै लेखे कान्तिपुरतिर अभि गुरु माफ गर गुरु भनेर लेखे कसैले। अनि कतिलाई कसैलाई त्यही ग्रुपबाट पिएचडी पनि गराएँ, थिएटरमा आए। गर्दाखेरि त्यसमा कुनै उ त भावना केही छैन, एउटा आवेग हो। उनीहरू पनि एउटा समयले पीडित थिए, कन्फ्युजनमा थिए कि भ्रम हो त्यो, सबैलाई जसले समातेको थियो, ग्रिपमा थियो। एउटा म्याडनेस आयो भने युवकहरूलाई पहिला ग्रिप गर्छ म्याडनेसले, सफरिङ हो एउटा किसिमको त्यो। त्यस कारण मलाई बडो सहानुभूतिले हेर्छु त्यो पनि।
सबभन्दा खुसी लागेको समय अथवा घटना चाहिँ के थियो त्यो विश्वविद्यालयमा? यति ठुलो दुःखसँग त तुलना नहोला, तर सन्तोष पनि थियो होला।
सन्तोष धेरै थियो नि मेरो युनिभर्सिटीमा त, धेरै जसो त सन्तोषै थिए विद्यार्थीहरू।
अङ्ग्रेजी पढाउन पाइन्थ्यो यो देशमा, विद्यार्थीहरू जसले अङ्ग्रेजीसँग एक्सपोजर थिएन
अनि थियो। अनि कहिलेकाहीँ चाहिँ पढाउँदै गएँ, अङ्ग्रेजीको एउटा अप्ठ्यारो आधुनिक साहित्य पढाउँदै थिएँ। पछाडिबाट एउटा चाहिँ बुढो विद्यार्थी, पहिला बुढा विद्यार्थी आउँथे, जरक्क उठ्यो अनि टोपी खोल्यो, खुइलेको रहेछ, अलि बुझ्ने गरी भन्नुहोस् न हौ सर भन्यो। त्यो एउटा बडो राम्रो क्षण म कहिल्यै बिर्सिन्न।
है,
उसले अङ्ग्रेजीमै बुझ्दो रहेनछ, अङ्ग्रेजीमा आएको छ कि राम्ररी उसले पढ्ने इच्छाले यहाँ बिए पासमा त भएर आयो बुढो, अलिभरि बुझ्ने गरी भन्नुहोस् न हौ सर भन्नु पछाडिबाट।
पढ्ने इच्छाले आए
त्यो बडा मार्मिक क्षण। अनि यो एडजस्टमेन्टको कथा, अनि यस्तादेखि लिएर कति विद्यार्थीहरूले यति राम्रो लेख्छन्, यति राम्रो बोल्छन् र प्रस्तुत गर्छन्, त्यो एउटा बडो उत्तेजनाको विषय हो।
है। समय सिद्धियो, तपाईँसँग त यसरी यति धेरै कुरा गर्न मन थियो, दुई चारवटा प्रश्नहरू छन् तर समय करिब करिब सिद्धिसक्यो। मलाई एकदम क्विकली एउटा दुईवटा प्रश्नहरू। आजको दिनमा नेपाली लेखनलाई कहाँ देख्नुहुन्छ, कहाँ छौँ हामी, के गर्दैछौँ?
नेपालीको लेखन त अब यो प्रकाशनको हिसाबले धेरै युवकहरू आकर्षित भएको हुनाले सिर्जनाको त धेरै ठुलो सम्भावना त भयो, लेखिए पनि। तर साथसाथै के पनि भयो भनेदेखि लेखेर प्रकाशन सुविधा हुने बित्तिकै अलिक स्तरहीन कुराहरू पनि धेरै बग्रेल्ती पनि भए, त्यो पनि भएको।
ए भल्युम अलिक बढिरहेछ क्वालिटी भन्दा,
अब जहाँसुकै गयो भने एक अगालो किताब भेटाइदिन्छन्, पछि आएर हेऱ्यो के के लेखेछन् भनेर थोरै गुणहरू भेटिन्छन्, यहीँ पनि त्यस्तो हुन्छ। तर त्यसभित्रबाट बडो राम्रो कविता लिन्छ। अनि अर्को कुरा, लेखकहरू काल राजनीतिक सेन्सिटिभ भएर लेखेका उपन्यासमा यता घटनाले इतिहास सेटल भइसकेको छैन, उपन्यास लेखिसके, अब त्यो उपन्यास त पनि धराशायी। एक दुईवटा समस्या छन्।
अलि हतार गरेको जस्तो लाग्छ,
अलि विजडम जस्तो हुनुपर्छ, अलिकति कुलले हेर्नु पर्यो।
अलि लहर जस्तो छ।
मार्केजले पनि त राजनीति नै लेखेका हुन्, त्यो एउटा अलिकति कुल भएर हेरेपछि अनि त्यो आफै अघि मैले पोएटिक्स भने नि, एउटा चुनौतीको पनि पोएटिक्स हुन्छ, त्यसबाट राजनीति लेख्ने हो। राजनीति गर्नेले पनि पोएटिक्स हो नि त। अब कसै कसैले एउटा करिश्मा लिएर कोही नेताहरू हर मान्छे वरिपरि पछाडि लाएर हिँड्ने, एकदम नेता भनेर हिँड्ने अवस्था कहिले आउला, त्यो पनि पोलिटिक्स हो।
त्यो हरेक मान्छेको कमजोरीहरू हुन्छन् नि मानवका हरेक तपाईँलाई पनि आफ्ना केही कमजोरीहरू छन् जस्तो लाग्छ?
कमजोरी छ नि हौ, कोही भन्ने छन् कोही नभन्ने छन्। टेलिभिजनमा ठ्याक्क क्यामेरा अगाडि भएर कमजोरी भन्न सक्ने सामर्थ्य एउटा अर्को कुरा भयो होइन। र मेरो कमजोरी चाहिँ के छ भने साह्रै छिटो अनि पत्याएर घुलमिल गए भइहाल्छ हौ।
विश्वास गरिहाल्नुहुन्छ, लडाएका त छैनन् कसैले पनि अहिलेसम्म?
म स्वाट्टै विश्वास गरिहाल्छु। लडेको छु, लडेको छु अत्यन्त।
लडा छ,
अब त्यो सम्मान गर्नुपर्छ भन्दा एकदम नजिक उसको सम्मान गर्दा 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 गएर पछि बजार नाकामा हान्छ, नाथ्री फुट्छ, यस्तो भएको छ मलाई। मेरो त्यो एउटा ठुलो कमजोरी
रिग्रेट छ जिन्दगीमा केही साह्रै धेरै पछुतो अथवा प्रायश्चित केही?
छन् रिग्रेटहरू, लेखौँला
पढ्नुपर्छ
सकेमा
फेरि जति अनि असहज नै हुन्छ होला क्यामेरै अगाडि, बरु लेख्न सहज हुन्छ कोठामा।
लेख्न सहज हुन्छ। समझीले भन्नुहुन्थ्यो यो के अरे आत्मवृत्तान्त लेख्ने भनेको त हो, तर इमान्दार हुन सकिँदैन भन्नुहुन्थ्यो बालकृष्ण।
ठिक छ अभि सर, अभि सुवेदीज्यू, तपाईँको समय र महत्त्वपूर्ण विचारका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर गफ सिद्धिया छैन अथवा यो छलफल सिद्धिया छैन, म अरूको कुनै सोमा फेरि निम्ता गर्छु।
मलाई धेरै खुसी लाग्यो आज कुरा गर्दाखेरि, अल्टिमेट कुरा गरेर जस्तो लाग्यो। धन्यवाद।
हवस् त, आजको हाम्रो अतिथि प्राध्यापक डाक्टर अभि सुवेदी सहित तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। टफ टकका विषयमा तपाईँको कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना हो toughtalk@news24nepal.tv। तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र Facebook page tough talk with Dilbhushan Pathak र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। आजको अङ्कबाट बिदा दिनुहोस्। नमस्ते।